गर्ने र जान्ने एकदमै मौका पाएँ, किनकि ड्याडी हरेक कुरा मसँग सेयर गर्नुहुन्थ्यो। अनि उहाँको फ्यामिलीमा चाहिँ उहाँ सबैभन्दा जेठा छोरा, दुईवटा दिदीहरू पछिको, अनि त्यस पछाडि चारवटा भाइहरू हुनुहुन्छ। अनि हामीहरू चाहिँ तिनजना छौँ, मेरो एउटा बहिनी अनि भाइ। अनि उहाँ चाहिँ हाम्रो परिवारलाई हरेकलाई एकदमै माया गर्नुहुने र वास्ता गर्नुहुने, आफ्नो मात्रै छोराछोरी होइन तर उहाँको दिदीको भाइको हरेक छोराछोरीहरूलाई आफ्नो जस्तै गरेर प्रेम गर्नुहुने। अनि उहाँबाट मैले थुप्रै कुराहरू सिकेको छु। अनुशासन, हामीलाई सानोदेखिबाट अनुशासनमा बस्ने कुराहरू, स्वाभिमान बन्नुपर्ने कुराहरू, अनि त्यस पछाडि आफूभन्दा अलिकति हरेकलाई माया गर्नुपर्ने कुराहरू। अनि उहाँले मलाई यो सबै कुरा उहाँको जीवनबाट मैले सिकेँ र मैले आज म पनि अलिक ड्याडीको जस्तै मेरो स्वभाव पनि ड्याडीको जस्तै म बनाउन चाहन्छु। अनि म पनि सामाजिक कार्यहरूतिर म अहिले लागिरहेको छु। अनि मैले विगत 1.5 वर्ष अगाडि मेरो श्रीमानलाई पनि मैले गुमाएँ, अनि त्यस पछाडि अहिले मेरो बुवालाई मैले गुमाएको छु। तर पनि खुसी नै छु, किनभने जति पनि जे जति कुराहरू मैले ड्याडीबाट सिकेँ त्यो कुराहरू मैले मेरो जीवनमा लागू गरिरहेको छु। चाहिँ अझ अगाडि बढाउनुहोस् अनि अझ ड्याडीको कुराहरू अनि तपाईँहरूले पछ्याउनुहोस्। अरू केही पनि होइन, जीवन आज छ भोलि छैन, आज छौँ भोलि हुन्छ कि हुँदैन थाहा छैन, तर पनि आफ्नो जीवनबाट चाहिँ मानिसहरूलाई चाहिँ प्रेरित गर्न चाहिँ हामीले सिकाउनु पर्ने रहेछ र त्यो कुरा चाहिँ मैले मेरो ड्याडीबाट सिकेको छु। र तपाईँहरू साँच्चीकै मेरो ड्याडीको शुभचिन्तक हुनुहुन्छ भने र ड्याडीकोलाई पछ्याउने हुनुहुन्छ भने चाहिँ उहाँको जीवनबाट चाहिँ किन केही सिक्नुहोस्, किनभने मेरो घरमा केही पनि छैन मेरो माइतीमा हेर्नु पर्दाखेरि, तर ड्याडीको त्यो नाम जसले उहाँलाई चाहिँ प्रमाणपत्रहरू, उहाँले पाएको सिल्डहरू, त्योबाट नै एकदमै म ड्याडीको छोरी हुँ भनेर चाहिँ एकदमै मलाई गर्व लाग्छ। र त्यो त्यति जतिको प्रमाणपत्र, त्यति जतिको त्यो सिल्डहरू हामीले चाहिँ मैले कमाउन सक्दिनँ होला, तर उहाँको व्यवहार चाहिँ मेरो जीवनमा अरूलाई देखाएर अनि त्यो चाहिँ मैले कमाउन सक्छु जस्तो मलाई लाग्छ। अनि अझ पनि आउने दिनहरूमा हामीबाट केही, हाम्रो परिवारबाट चाहिँ तपाईँहरू केही सहायता या केही सुझाव सल्लाहहरू केही लिन चाहनुहुन्छ भने त्यसपछि हामी एकदमै खुसी साथ तपाईँहरूको साथ छौँ र तपाईँहरू पनि हाम्रो साथमा हुनुहुन्छ, हाम्रो परिवारको साथमा हुनुहुन्छ। त्यसको लागि एकदमै तपाईँहरूलाई धन्यवाद मेरो हृदयदेखिबाट नै। हुन्छ, धन्यवाद।